Welcome to my new video. यो भिडियोमा तपाईलाई म एक्सर्साइज किन गर्नु जरुरी छ अनि एक्सर्साइजले के हुन्छ भन्ने विषयमा म तपाईलाई बताउन गइराखेको छु। 2012 मा मैले सिलगढीमै योगा सिकेको कारणले गर्दाखेरि, एक्सर्साइज सिकेको कारणले गर्दाखेरि मैले बिचमा 2-3 वर्ष मैले ग्याप गरेँ। अनि ग्याप गरेर म दिल्ली पनि गएँ। यही एक्सर्साइज पनि मैले उता सिक्ने मौका पाएँ दिल्लीमा पनि। अनि दिल्लीबाट आएर लगभग 2-2.5 साल जस्तो म आफ्नै काममा व्यस्त भएँ। व्यस्त भएको कारणले गर्दाखेरि मेरो धेरै नै बडी फुल्लिएको जस्तो भएको थियो अनि भुँडीहरू एकदम ठुलो भएको थियो अनि एकदमै म मोटो भएको थिएँ। अनि अचानक मेरो भुँडी दुख्यो है। अनि भुँडी दुखेको कारणले गर्दाखेरि म हस्पिटल गएँ। हस्पिटलमा डाक्टरले मलाई भन्नुभयो कि तपाईँको स्टोन भएको छ भनेर। अल्ट्रासाउन्ड गर्दाखेरि लगभग त्यस्तै 5 mm 4 mm को भइसकेको थियो। अनि मैले यति कोसिस गरेँ, म यति साह्रो फिटनेस छु र पनि मलाई किन यस्तो हुन्छ। अनि अचानक भुँडीहरू दुख्दाखेरि माथि तपाईँको मुटुको छेउको भागमा दुख्ने है, अनि दाहिने देब्रेपट्टि दुख्ने। अनि यो ग्यास्ट्रिक भन्ने कुरा चाहिँ हरेक मान्छेलाई हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यो ग्यास्ट्रिकको बिमारलाई अलग गर्नुको लागि चाहिँ हामीले हरेक बिहान यसरी हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि यो जति पनि एक्सर्साइजको स्टेपहरू छ, यो चाहिँ मैले सुरु सुरुमा मैले 10 स्टेप गरेँ, त्यहाँदेखि सेकेन्डमा मैले 15 गर्दै गएँ, त्यहाँदेखि थर्डमा मैले 20 स्टेपसम्म मैले बढाउँदै गएँ। अनि कन्टिन्यू अहिले म चाहिँ बिहान उठेर के गर्छु, बिहान उठेर 20 खेप जस्तो म यो एक्सर्साइजलाई म कन्टिन्यू गर्छु। अनि धेरैचोटि हामीलाई बिहान उठेर हामीलाई एक्सर्साइज गर्नु एकदम गाह्रो पर्छ, किनभने प्लेन साइडको मान्छेहरूलाई त अब बेलुका सुत्नु अलिकति टाइम नै लाग्छ, किनभने अब उनीहरूलाई सिलगढीको हावा अनि हिल्सको हावामा अलिकति फरक पर्छ। हिल्सको मान्छेहरू चाहिँ छिटो सुत्छ अनि प्लेन साइडको मान्छेहरू ढिलो सुतेको कारणले गर्दाखेरि बिहान उठ्नु एकदमै गाह्रो मान्छ। तर हामीले आदत बसाउनु पर्ने हुन्छ, होइन म बिहान उठेर म एक्सर्साइज गर्छु भनेर यदि तपाईँले बेलुकै सोचेर सुत्नु भएको छ भनेदेखि कतिजना बिहान उठ्नु सक्दैन। तर तपाईँले सुरुमा एक्सर्साइज गर्नुभयो, तपाईँले हल्का वक गर्नुभयो, रनिङ गर्नुभयो तपाईँले है, अनि तपाईँको हातखुट्टाहरू जिउहरू दुखेको जस्तो हुन्छ। फर्स्टमा गर्नुहोस् अनि कम्ती गर्नुहोस्, सेकेन्डमा तपाईँले गर्नुहोस्, सेकेन्डमा तपाईँको हात अलिकति कम्ती हुन्छ, फेरि थर्डमा तपाईँले गर्नुहोस्, लगभग तपाईँलाई एक हप्तासम्म तपाईँलाई साह्रो पर्छ। कन्टिन्यू तपाईँले त्यही एक्सर्साइज तपाईँले स्टेप बाई स्टेप तपाईँले गर्दै जानुभयो भने तपाईँलाई आदत हुन्छ। अनि आदत भइसकेपछि तपाईँलाई के हुन्छ, कन्टिन्यू तपाईँ बिहान उठेर तपाईँ एक्सर्साइज गर्नु सक्नुहुन्छ। अनि बिहान हाम्रो एक्सर्साइज गर्ने टाइम चाहिँ बिहानीको 5 बजीदेखि 7 बजीभित्रमा हामीले गर्नुपर्ने हुन्छ। लगभग हामी एक्सर्साइज 2 घन्टै गर्नुपर्छ भन्ने पनि छैन, तर तपाईँको एउटा स्टेपको एउटा टाइम हुन्छ, जस्तै 10देखि अब 10 गर्नुहुन्छ, जस्तै तपाईँले 15 गर्नुहुन्छ, 20 गर्नुहुन्छ होइन, त्यो तपाईँले 1 घन्टाभित्रमा पनि तपाईँले गर्नु सक्नुहुन्छ। अनि यो एक्सर्साइज चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पेटको लागि एकदमै राम्रो हुन्छ, अनि हाम्रो बडी पेन एकदमै टाढो हुन्छ, अनि हामीलाई उठ्नु बस्नु हिँड्नुदेखि हामीलाई केही प्रब्लम हुँदैन। अनि हरेक बिहानी उठेर तपाईँले एक्सर्साइज गर्नुहोस्, किनभने म पनि सुरु सुरुमा बिहान उठ्नु एकदमै गाह्रो मान्थेँ, एकदमै मलाई असुविस्ता हुन्थ्यो, म उठ्नु सक्दिनँ थिएँ, यति साह्रो म निदाउँथेँ, यति साह्रो म निन्द्रामा म भिजेको मान्छे। तर मैले आदत गरेँ, होइन म जसरी भए पनि मेरो बडीको लागि हो, म एक्सर्साइज गर्छु भनेर मैले हरेक बिहानी मैले यसरी एक्सर्साइजहरू गर्न थालेँ। अनि यो एक्सर्साइज मैले गरेको ठाउँ चाहिँ यो सिलगढी चम्पासरी साइडको महेन्द्र ब्रिजको यतापट्टिको ग्राउन्डमा हो। अनि मैले हरेक जग्गामा जाँदाखेरि मैले एक्सर्साइज गर्थेँ। तपाईँले एक्सर्साइज गर्ने ठाउँ यदि पाउनु भएन भने पनि एक्सर्साइज गर्नको लागि कुनै ठुलो ठाउँ चाहिँदैन। अनि यो मैले यसरी घरको यसरी छतमा गएर पनि मैले यसरी शिर आसनहरू गर्थेँ। मैले शिर आसनले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बडीको हरेक भागमा चाहिँ के हुन्छ, ब्लड सर्कुलेसन हुनदेखि हामीलाई धेरै फाइदा हुन्थ्यो। अनि एक्सर्साइज गर्नको लागि तपाईँले एउटा सानो एउटा घरको एउटा बाल्कनी छ भने पनि त्यहाँनिर तपाईँले च्यादर या त तपाईँले एक्सर्साइज गर्ने एउटा म्याट पाउँछ, सस्तोमै पाउँछ, तपाईँले 200-300 पाइहाल्छ। अब चाहिँ किनेर लिएर तपाईँले ओछ्याएर मजाले तपाईँले एक्सर्साइज गर्नु सक्नुहुन्छ। अनि यसरी नै घरको छततिर मैले गएर यसरी एक्सर्साइज गर्थेँ बिहानी पाखामा। एकदम बिहान एक्सर्साइज गर्दाखेरि आफूलाई पनि यति साह्रो शान्ति लाग्ने, अनि चारैपट्टिबाट चराहरूको आवाजहरू आउने, एकदमै शान्ति लाग्ने, कसैपट्टि हाम्रो ध्यानै भटक्दैन थियो। अनि तपाईँले आदत बसाउनुहोस्, यो बटरफ्लाई एक्सर्साइज भन्छ यसलाई। यसले के फाइदा हुन्छ भने तपाईँको किडनीलाई अनि तपाईँको साइडमा भएको त्यो चर्बीलाई है, अनि तपाईँको स्पाइनल कर्ड, पछाडि स्पाइनल कर्डको लागि तपाईँलाई राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। कतिजनाको चाहिँ भारी उठाउँदाखेरि एकदमै शरीर पेन हुन्छ अनि साह्रो पर्छ। अब जस्तै कतिजनालाई यो एक्सर्साइज यति साह्रो फाइदा हुन्छ कि कतिजनाको हात खुट्टाहरू चल्दैन, कतिजनाको शरीर एकदम टाइट भइराखेको हुन्छ, कतिजनाको ड्राई बडी भइराखेको हुन्छ। अनि यो सबै एक्सर्साइजले चाहिँ के गर्छ भन्दाखेरि त्यो सबै खोलिन्छ। अनि तपाईँलाई सायद यो भिडियो मन पऱ्यो भनेदेखि भुँडी घटाउनुको लागि, अनि खुट्टा दुख्दाखेरि कुन चाहिँ एक्सर्साइज गर्नुको लागि, कम्मर दुख्दाखेरि कुन चाहिँ एक्सर्साइज गर्नुको लागि, टाउको दुख्दा कुन चाहिँ एक्सर्साइज गर्नुको लागि, त्यो सबै कुरोको यदि तपाईँले आइडिया लिन तपाईँले चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई कमेन्ट बक्समा तपाईँले मलाई लेख्न सक्नुहुन्छ, तपाईँले मलाई पठाउन सक्नुहुन्छ क्वेसनहरू, म तपाईँलाई बताउनेछु। किनभने मैले थाहा गरेँ, मैले एक्सर्साइज गरेको जुन दिनदेखि मैले थाहा गरेँ, मेरो पहिला यति साह्रो मेरो भुँडी दुख्थ्यो, अचानक दुख्थ्यो, ग्यास्ट्रिकको बिमार थियो, टाइममा खाँदिनँ थिएँ, तरै पनि बडी मेरो एकदम फिटनेस थियो। अनि हामीले एक्सर्साइज गर्नु थालिसकेपछि हामीले डाइटलाई अलिकति हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। कचर पचर हामीले बाहिरको चिजहरू ज्यादा हामीले खानु हुँदैन, किनभने हामीलाई फाइदा हुँदैन एक्सर्साइज गरिसकेर। एक्सर्साइज गरिसकेर तपाईँ फास्टिङ बस्नु भयो भने बिहानको तपाईँले नास्ता छोड्नुपर्ने हुन्छ एक्सर्साइज गर्दाखेरि, यदि तपाईँले जिउ घटाउन चाहनुहुन्छ भनेदेखि। अनि तपाईँले बेलुका मजाले तपाईँले हल्का रोटी सब्जी तपाईँले खान सक्नुहुन्छ। अनि तपाईँले दिउँसो तपाईँले हल्का राइस तपाईँले खान सक्नुहुन्छ, दाल भात सब्जी है। अनि मिट मसली हामीले एकदमै कम्ती खानुपर्ने हुन्छ। त्यसले चाहिँ के हुन्छ भनेदेखि हाम्रो पेटको हरेक भागलाई बन्द गरेर राख्ने चान्स हुन्छ, किनभने त्यो पच्नुमा धेरै टाइम लाग्छ। त्यसले गर्दाखेरि हामीले मिट मसलीहरू हामीले धेरै कम्ती खानुपर्ने हुन्छ। अनि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि तपाईँले लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। यो मेरो फर्स्ट भिडियो हो। मैले अरू पनि भिडियो मैले हालेको छु, तर मैले एक्सर्साइज गरेको मैले भिडियो हालेको छुइनँ। तपाईँले अरू भिडियो पनि हेर्न सक्नुहुनेछ। र तपाईँले हरेक बिहानी आदत गर्नुहोस् अनि आफ्नो बडीलाई फिटनेस राख्नुहोस्, पर्सनल तपाईँले आफ्नो लाइफ बनाउनुहोस्। किनभने मैले यो आफ्नो एउटा बडी स्वस्थ राख्नुको लागि मैले यो भिडियो मैले गरेको। अनि अब म भिडियोको अन्तमा म आइसकेको छु। तपाईँले कन्टिन्यू एक्सर्साइज गर्नुहोस्। यदि तपाईँलाई किनेको लुगा हप्ता दिनमा ठुलो हुन्छ, महिना दिनमा ठुलो हुन्छ भने चाहिँ तपाईँले एक्सर्साइज गरेर आफ्नो बडीलाई फिटनेस राख्नुहोस्। किनभने तपाईँले हरेक समय तपाईँले एक्सर्साइज गर्नुभयो भने चाहिँ तपाईँलाई के हुन्छ, हरेक लुगाको तपाईँलाई बडी फिटनेसमा तपाईँलाई केही प्रब्लम पनि हुँदैन। त्यसले गर्दाखेरि तपाईँले बिहान उठेर एक्सर्साइज गर्नुहोस्। नर्मली तपाईँले आधी घन्टा गर्नुहोस्, तपाईँले 1 घन्टा गर्नुहोस्, एउटा आदत बसाल्नुहोस् है। अनि तपाईँ एक्सर्साइज गर्नु यदि चाहनुहुन्न भने पनि तपाईँ मर्निङ वाक जानुहोस्, इभिनिङ वाक जानुहोस् है। अनि त्यसले गर्दा चाहिँ।